नमस्ते, आज हामी बीएड तेस्रो वर्षको भाषा शिक्षण विषयको नेपाली भाषा शिक्षणका समस्या र समाधानका उपायहरू, यो प्रश्न पनि सोधिरहेको छ। नेपाली भाषा शिक्षणका समस्याहरू लेखी त्यसको समाधानका उपायहरूबारे चर्चा गर्नुहोस् भनेर प्रश्न आइरहेको छ र यसलाई मध्यनजर गर्दै मैले त्यो बोलेको आवाज कतै कतै अलि कम सुनिने भन्ने पनि आएको भएर यो स्क्रिन रेकर्ड पनि गरेर तपाईहरुलाई यो टाइप गरेर स्क्रिन रेकर्ड गरेर प्रस्तुत गर्दा कस्तो होला भन्ने सोचेर चाहिँ मैले यो स्क्रिन रेकर्ड गरेँ। तपाईहरुले आवश्यकता अनुसार चाहिँ यसलाई स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ। यो तपाईहरुको लागि पनि सहज हुने भयो। र यसका समस्याहरू के के छन् त भन्दा दोस्रो भाषाको रूपमा नेपाली भाषा शिक्षण गर्दाखेरि चाहिँ थुप्रै समस्याहरू देखा पर्ने गर्छन्। कहिले स्थानीय भाषाको प्रभाव पर्ने, कहिलेकाहीँ दोस्रो भाषाको रूपमा सिकाउँदाखेरि समस्या देखा पर्ने, कहिले पाठ्यक्रम र पाठ्यपुस्तकमा समस्या हुने, कहिले चाहिँ नेपाली भाषालाई हेर्ने दृष्टिकोणप्रति जुन मानिसहरूले नेपाली भाषा ए नेपाली त्यो नेपाली पनि के पढ्ने हो र यस्तो किसिमका धारणाहरू भएको कारणले गर्दा पनि नेपाली भाषा शिक्षणमा थुप्रै समस्याहरू देखा परेका छन्। जसमध्येका केही समस्याहरूलाई हेरौँ है त। एक नम्बरमा छ स्तरीय नेपाली सिकाउने समस्या। स्तरीय भनेको शुद्ध नेपाली सिकाउने समस्या। एक नम्बरमा स्तरीय वा शुद्ध नेपाली सिकाउने समस्या छ। स्थानीय भाषाको प्रभाव अथवा दोस्रो भाषाको रूपमा नेपाली सिक्ने व्यक्तिहरूलाई शुद्ध नेपाली भाषा सिकाउनमा समस्या छ। त्यस्तै गरेर पाठ्यक्रम र पाठ्यपुस्तक सम्बन्धी समस्या। पाठ्यक्रम र पाठ्यपुस्तकमा उचित किसिमका विधि प्रविधिहरूलाई उपयोग गरी शिक्षण गर्ने सम्बन्धमा अथवा यसको परिष्कार र परिमार्जन सम्बन्धमा पनि थुप्रै समस्याहरू रहेका छन्। यसको कारणले गर्दा पनि नेपाली भाषा शिक्षण गर्नमा समस्या रहेको छ। त्यस्तै नेपाली भाषा प्रतिको उदासीन दृष्टिकोण, नेपाली भाषा पढ्नेलाई जुन मानिसहरूले हेर्ने दृष्टिकोण छ नि, ए नेपाली नेपाली पनि पढ्ने विषय हो र, यसरी मान्छेहरूले मूल्याङ्कन गर्ने प्रवृत्ति हाम्रो समाजमा छ। त्यसको कारणले गर्दा पनि नेपाली भाषाप्रति उदासीन दृष्टिकोणको कारणले गर्दा पनि नेपाली भाषा शिक्षण गर्न समस्या छ। त्यसपछि दोस्रो भाषाको रूपमा नेपाली भाषा शिक्षण गर्न समस्या। दोस्रो भाषाको रूपमा पहिलो भाषाको सिकिसकेका अथवा मातृभाषा सिकिसकेका व्यक्तिहरूलाई दोस्रो भाषाको रूपमा नेपाली शिक्षण गर्न समस्या छ। विविध भाषिक पृष्ठभूमिबाट आएका व्यक्तिहरूले स्तरीय ढङ्गले नेपाली भाषालाई उपयोग गर्न नसक्ने अवस्था भएको कारणले गर्दा दोस्रो भाषाको रूपमा नेपाली भाषा शिक्षण गर्न पनि समस्या रहेको छ। जस्तै ट वर्गको ठाउँमा त वर्ग, तको ठाउँमा ट प्रयोग गर्नेदेखि लिएर जस्तै अस्तिलाई के अरे भोलिलाई हिजो, हिजोलाई भोलि, यस्ता किसिमका थुप्रै समस्याहरू देखा पर्ने गर्छन्। त्यो अघिल्लो भाषाको प्रभावको कारणले गर्दा उनीहरूले बारम्बार गल्ती गर्ने, त्रुटिहरू गर्ने गर्छन्। यसले पनि एउटा नेपाली भाषा शिक्षणमा चाहिँ समस्या ल्याइदिएको हुन्छ। दोस्रो भाषाको रूपमा नेपाली भाषा शिक्षण गर्न समस्या। त्यस्तै अर्को छ निजी विद्यालयको भूमिका। निजी विद्यालयको भूमिकामा चाहिँ निजी विद्यालयमा नेपाली भाषा बोल्न नपाउने व्यवस्था छ। नेपाली भाषादेखि बाहेकका अन्य विषयहरू चाहिँ अङ्ग्रेजी भाषाकै माध्यमबाट पठन पाठन गर्नुपर्ने व्यवस्था रहेको छ। यही व्यवस्थाका कारणले गर्दा विद्यार्थीहरू कक्षाको विद्यालयको हाताभित्र प्रवेश गरिसकेपछि नेपाली विषयदेखि बाहेक अन्य विषय पढ्दाखेरि चाहिँ नेपाली भाषा बोल्न नपाउने, नेपाली भाषाप्रति प्रतिबन्ध अथवा निषेध गरिएको अवस्था हरेक निजी विद्यालयहरूमा रहेको छ। यसको कारणले गर्दाखेरि उनीहरूले नेपाली भाषालाई दिन प्रतिदिन बिर्सँदै गएको र नेपाली भाषा शिक्षण गर्नु पर्ने वातावरणै हराएर गएको कारणले गर्दाखेरि चाहिँ नेपाली भाषा शिक्षण गर्न समस्या रहेको छ। त्यस्तै गरेर शिक्षक तालिम एवं प्रशिक्षणको अभाव, कसरी पढाउने, विद्यार्थीहरूको लेभल कस्तो छ, कुन लेभलका विद्यार्थीहरूलाई कसरी पढाउने र कसरी सिकाउँदाखेरि प्रभावकारी ढङ्गले सिकाउन सकिन्छ भन्ने सम्बन्धमा चाहिँ बेला बेलामा शिक्षकहरूलाई के अरे तालिमहरू दिनुपर्ने हुन्छ। त्यसो सम्बन्धमा विभिन्न किसिमका प्रशिक्षण तालिमको दिनुपर्ने अवस्था आउँछ। तर पनि भाषा शिक्षणकै सम्बन्धमा भनेर अहिलेसम्म त्यस्ता कुनै पनि किसिमका तालिमहरू भएको देखिँदैन। त्यस कारणले गर्दा प्रशिक्षण सम्बन्धी प्रशिक्षण अथवा तालिमको अभाव पनि के हो त दोस्रो नेपाली भाषा शिक्षणको समस्या हो एउटा। त्यस्तै गरेर सूचना प्रविधिको विकास, दिन प्रतिदिन सूचना र प्रविधिको विकास भइरहेको छ।
यो सूचना प्रविधिको तीव्र विकासका कारणले गर्दाखेरि सूचना प्रविधि भित्रिएसँगै अथवा विज्ञान र प्रविधिले भित्राएका विविध नवीनतम उपलब्धिसँगै नयाँ नयाँ शब्दहरू के भएका छन् त प्रवेश गरेका छन्। त्यो नयाँ नयाँ शब्दहरू प्रवेश, एउटा शब्दले अर्को शब्द तान्ने, अर्को शब्दले अर्को शब्द तान्ने प्रवृत्ति बढिरहेको छ। जस्तै विज्ञान र प्रविधिको विकास सँगसँगै हामीले नवीनतम उपलब्धिहरू मोबाइल, ल्यापटप यस्ता किसिमका उहरू प्रयोगमा ल्याउँदै आएका छौँ र यिनलाई प्रयोग गर्दाखेरि हामी यसभित्र मोबाइल र ल्यापटपलाई मात्रै त्यो अरू भाषामा प्रयोग गर्दैनौँ कि त्यसभित्र प्रयोग हुने अन्य शब्दहरू छन्, ती शब्दहरूलाई पनि हामीले उतैबाट ल्याएर सापट्टि ल्याएर प्रयोग गर्ने गर्छौँ, जसको कारणले गर्दा नेपाली भाषा दिन प्रतिदिन लोप हुँदै जाने हुन्छ र नेपाली अङ्ग्रेजी मिश्रित भाषा बोल्ने जुन परिपाटी छ त्यसको कारणले गर्दाखेरि चाहिँ नेपाली भाषा शिक्षण गर्नमा समस्या हुने अवस्था आएको छ। पढेका लेखेका नपढेका जस्तासुकै मान्छेले पनि अङ्ग्रेजी मिसाएर बोल्ने परम्परा रहेको छ। त्यसका कारणले गर्दाखेरि शुद्ध र सही ढङ्गले नेपाली भाषा सिकाउन समस्या रहेको छ। त्यस्तै गरेर दक्ष एवं अनुभवी शिक्षकको अभाव। हरेक विद्यालयमा शिक्षकहरू राख्दाखेरि चाहिँ हुन त अहिले शिक्षक सेवा आयोगबाट पास भएकालाई मात्रै प्रत्येक विषयगत खुल्छ शिक्षक अनि त्यही विषयगत शिक्षक राखिन्छ भन्ने परम्परा रहेको छ। तर पनि सबैजसो विद्यालयमा विद्यालयको आवश्यकता र मागलाई हेर्दाखेरि चाहिँ सबैजसो विद्यालयहरूमा सबै विषयका शिक्षकको अभाव रहेकै हुन्छ। सकेसम्म अङ्ग्रेजी, गणित र विज्ञान विषयका शिक्षकको माग पठाइन्छ, त्यही अनुसार शिक्षकहरू राखिन्छ र नेपाली विषयलाई चाहिँ जुन शिक्षकले पनि पढाए हुने भन्ने किसिमको व्यवस्था अथवा हुने भनेर हुने भन्ने जुन परिपाटी छ हाम्रा विद्यालयहरूमा, त्यो परिपाटी अहिलेसम्म पनि रहेको कारणले गर्दाखेरि यो नेपाली दक्ष एवं अनुभवी शिक्षकको अभावका कारणले गर्दा नेपाली भाषा शिक्षणमा समस्या भएको छ। त्यस्तै गरेर भाषा शिक्षणमा पुरानो अथवा प्रचलित व्याख्यान विधिको उपयोग गर्नु। भाषा शिक्षणमा व्याख्यान विधि जहिले पनि भाषा भनेको त सुनाइ, बोलाइ, पढाइ र लेखाइ जस्ता चार भाषिक सिपको विकास गर्ने हो। सिकारुलाई अभ्यस्त बनाउने हो। सिकारुलाई नै बोल्न लगाउने, सिकारुलाई सुन्न लगाउने, सुनेको आधारमा व्याख्या गर्न लगाउने, लेख्न लगाउने जस्ता क्रियाकलापहरू विद्यार्थीलाई नै गराउने हो। तर परम्परावादी प्रवृत्ति जुन व्याख्या गरेर शिक्षकले भट्याएर विद्यार्थीले सुनेर बुझ्ने परिपाटी छ, त्यो परिपाटी अहिलेसम्म पनि हट्न नसकेको कारणले गर्दा नेपाली भाषा शिक्षण गर्न समस्या रहेको छ। त्यस्तै गरेर अर्को समस्या छ, अरू चाहिँ सामग्रीको प्रयोगलाई जोड नदिनु। भाषा शिक्षण नेपाली भाषा शिक्षण गर्दाखेरि कहिलेकाहीँ हामीले शब्दहरू दोस्रो भाषाको रूपमा सिकाउनु पर्ने हुन्छ नि, त्यस्तो अवस्थामा अथवा अन्य परिस्थितिमा बढीभन्दा बढी सामग्री प्रयोग गरेर शिक्षण गर्न सक्यौँ भने सामग्रीको प्रयोगले शिक्षणलाई प्रभावकारी बनाउन सक्छ। तर पनि हामीहरू एउटा मार्कर बोकेर मात्रै पढाउन जाने परिपाटी छ। त्यही परिपाटीका कारणले गर्दा नेपाली भाषा शिक्षणमा चाहिँ समस्या देखा परेको छ। सही ढङ्गले विद्यार्थीहरूलाई धारणा बसाल्न नसक्नु पनि एउटा भाषा शिक्षणको समस्या हो। त्यसैले यस्ता विविध किसिमका समस्याहरूलाई समाधान गर्नको लागि केही समस्या समाधानका उपायहरू रहेका छन्। ती समस्या समाधानका उपायहरू निम्न अनुसार छन्। एक नम्बरमा भाषाको स्तरीय रूप सिकाउनमा जोड दिने, भाषाको स्तरीय रूप सिकाउन जोड दिने, कक्षा कोठाको वातावरणलाई सहज र स्वाभाविक बनाउने दुई नम्बरमा। तीन नम्बरमा सन्तुलित पाठ्यक्रम र पाठ्यपुस्तकको निर्माणमा जोड दिने। चार नम्बरमा शिक्षकहरूलाई विषयगत तालिमको व्यवस्था गर्ने। पाँच नम्बरमा नेपाली भाषा शिक्षणप्रतिको दृष्टिकोणमा सुधार ल्याउने। अनि त्यसपछि अर्को छैटौँ नम्बरमा शैक्षिक सामग्रीको प्रयोग गरी शिक्षण गर्ने बानीको विकास गर्ने। सातौँ नम्बरमा विभिन्न भाषिक पृष्ठभूमिबाट आएका विद्यार्थीहरूलाई आवश्यकता अनुसार समूह विभाजन गरी शिक्षण गर्ने। त्यस्तै गरेर अर्को आठौँ नम्बरमा छ पाठ्यक्रम र पाठ्यपुस्तकलाई समयमै उपलब्ध गराउन जोड दिने। अतः भाषाको स्थानीय भेद, क्षेत्रीय भेद आदिबाट प्रभावित विद्यार्थीहरू एवं अन्य भाषाको प्रभावबाट सिकारुलाई मुक्त पारी नेपाली भाषा शिक्षण गर्नु एक कठिन समस्याको रूपमा रहेको छ। उक्त समस्या समाधान गर्नको लागि स्तरीय पाठ्यक्रम पाठ्यपुस्तकको निर्माण तथा अनुगमन, नेपाली भाषा र साहित्यको व्यापक जनमुखी प्रचार र पाठ्यपुस्तकको अवलोकन, विद्यार्थीमुखी प्रयोग, विज्ञ व्यक्तिहरूबाट पाठ्यक्रम निर्माण, तालिमको व्यवस्था आदि जस्ता आदि जस्ता विविध पक्षमा सुधार गर्नु नितान्त आवश्यक हुन्छ।
यसले पुरै
यिनै विविध पक्षबाट नेपाली भाषा शिक्षणको समस्या र समाधानबारे स्पष्ट हुन सकिन्छ।
आरले।
हवस् त, आजको भिडियो यति नै गरौँ। धन्यवाद।